के गर्नु पर्ने?
उदय स्वास्तिका हरिकाजीको साइतै पर्छ।
के भइरहेको छ? अब यहाँ हेरौँ। ठिक छ।
के गर्नु अहिले म जाउँ यो हाम्रो
एउटा कागज लिएर आऊ भाइ, सादा कागज लिएर आऊ।
अस्ति एडजस्ट गरेर यहाँ कहाँ गयो यता निवेदन
पनि हुँदा रहेछन् क्या। यो सरासर हामीमाथि भएको अन्याय हो। कानुन भनेको चाहिँ बनाउँदै जाने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। कानुनमा छैन भने अनुकूल बनाउँदै जाने हो।
9 नम्बर नेक्स्ट के ल्याउनु? के त
जाली।
119 थान जाली कहाँ लाउने हो यत्रो 119 जाली? होइन, कहाँ लाउने 119 थान जाली?
कुलो खोला सेरा खोलामा लगाउने हो।
कहाँबाट ल्याउने ढुङ्गा? कसले लगाउँछ यत्रो धेरै ढुङ्गा? के अरे जाली?
होइन, अब अलिक थोरै भए पनि काम चल्छ होला। 16 5 वडाले दिएर लगायौँ। अहिले सबै लगाउन पनि सकिँदैन, श्रम गरेको सकिँदैन। अहिले 16वटा लगायौँ। अब त्यही भएदेखि लगाउन सकिन्छ। अनि अब यसमा सँगसँगै हामीले यो मेयर साहब यो त्यतिखेर यही निर्णय पनि हाम्रो हाम्रो चाहिँ कुलो सबै त्यो पहिलेको पक्की संरचना बिगारेको छ।
थाहा छ।
यो जालीले चाहिँ तत्कालको लागि
कुलोको लागि त पाइपले गर्नुपर्छ ल हौ।
त्यो त एकचोटि त्यो के गर्नुपर्छ, एकचोटि मेयर साहबले त्यो निरीक्षण गरिदिनु भएदेखि चाहिँ।
खै गर्नु त पर्ने हो। कहाँनिर रहेछ यो?
यो ठ्याक्कै सेरेखोलाको खैरेनीको पारिपट्टि पानमाराको ठ्याक्कै सिरानमा छ। एकचोटि मेयर साहबले आफैले गएर त्यहाँ के गर्न सकिन्छ। हामीले यो एकदम जटिल छ, कट्ठाको 500 रुपियाँ उठाउँदैछौँ पैसा, त्यसले हामीले लगभग 8-10 लाख रुपियाँ पुग्छ होला सबैले पैसा दिए भने। अनि त्यसमा अरू पैसा छापथाप गरेर अब हिउँ लागेपछि अब अहिले त्यो पक्की संरचना बनाउन सकिँदैन, खोलामा हुँदैन। हिउँ लागेपछि त्यसलाई केही गरेर बनाइएन भने अब अहिले चाहिँ एकदम धराप गरेर पानी चलाउँदै गरेको छ। त्यस्तो अवस्था छ। कुनै समय मिलाएर त्यो एकचोटि मेयर साहबले हेरिदिनु पर्ने हुन्छ हाम्रो त एकदम गाह्रो छ।
म हेर्न चाहिँ आउँछु ल, हेर्न आउँछु होला, तर कहिले आउँछु होला फेरि के हुने रहेछ, के के छ के के छ त्यता।
के भयो सर?
त्यो कहाँ हो तपाईँ भाइ?
म अफिसमा यहाँ काम गर्दैछु सर डकुमेन्टहरूको।
त्यो सुशान्तलाई मैले केही कुरा भनेको थिएँ बिहान।
हजुर, यहीँ आउनुभयो।
त्यो प्रयोग चाहिँ हामीले माथि श्रम संस्कृति पार्कमा गर्दा राम्रो हुने रहेछ, छोटो पनि हुन्छ। त्यहाँबाट उ गर्ने, त्यो धमिलो भएको बेला त्यहाँबाट कति आउँदो रहेछ त्यो हेर्ने, त्यहीँबाट प्रयोग भयो।
पठाएको
त्यो 3 इन्चको पाइप छ त्यहाँनिर जोड्नुपर्ने होइन? त्यो उस भएकोमा के अरे त्यो कहाँ हो त्यो भाइ चाहिँ कहाँ छ?
नगरपालिका जाने भयो।
त्यो ऊबाट के अरे त्यो ऊको जोडेर त्यो ऊ छगाबाट पुल तल्लोतिरबाट त्यहाँनिर थोरैमै हुन्छ। त्यो एउटा ढ्वाङ फेरि बनाउनु भन्नु मैले भनेको छु। ल त्यहाँ दुईजना भेला भएर आउनु यहाँ मेरो।
के गर्नु सकिन्छ हेर्छु म इन्जिनियर लिएर। को आएर यत्रो एस्टिमेट निकाल्यो?
यो वडाले गरेको थियो, त्यस पछाडि इन्द्र वडाले गरेकोमा त्यसैलाई सपोर्ट गरेको
सानोतिनो काम होइन त। 100 के अरे हामी शनिबारको श्रमदानमा त 50वटा मात्रै लाउँछ अरे, त्यत्रो मान्छेले गर्दा।
त्यो सकिँदो रहेन रहेछ। अस्ति हामीले 16 थान गरेको अनि अब अहिले थोरै अलिकति कमी भएर अनि अहिले जालीमा पैसा खर्च गर्ने भन्दा पनि थोरै अलिकति चलायो भने अनि त्यो
निरीक्षण गर्नु।
अहिले तत्काललाई काम चलाउँदै 10वटा जाली भयो भने एउटा ठाउँमा भए चाहिँ पुगिन्छ, त्यति तत्काल अहिलेलाई। अनि अरू चाहिँ धेरै धेरै जालीको खर्च गरेर पनि हुने त्यसले काहीँ केही गरेर पक्की सम्पदा बनाउन होला, पछि बनाउन नै गर्नुपर्ने स्थिति।
त्यसपालि दिनु अस्ति यसपालि छैन त्यो
त्यो 16 थान अस्ति लगाएकोमा त्यसै मिलाएर 10 थान गराउन सकियो भने
अब कति दिन लाग्छ त्यसो?
खोलालाई मिलाएर आँटो भने त केही थाहा छैन तैपनि।
ल ल, भोलि मगाइदिन्छु नि त। म अहिले धरानमा छु कि घरमा डकुमेन्टहरू छ।
म आएर हेर्छु पहिला। ल, योजनालाई दिनु, उसले 28 बजी।
तिमी आउँछौ?
म आएर हेर्छु, त्यस पछाडि के गर्नुपर्छ म हामी गर्छौँ।
तर सेलरी सिट बसिआएको
त्यस्तो सिरियस कुरा रहेछ भने हामी आफै आएर गरिदिन्छौँ। ल,
हवस्।
योजनामा दिनु ल सर। एकछिन एकछिन एकछिन। भेटौँ। किन आउनुभयो हजुर? साकेला त्यो रिसोर्टदेखि कता पर्छ यो? पूर्वतिर। तल 9 नम्बरमा जानु ल। तपाईँ आउनु त, तपाईँ आउनु ल।
मेयर साहबको अफिसको हाम्रो मेयर।
ए श्यामजी, कहाँ हो तपाईँ? कहाँ हो तपाईँहरू? ए त्यो तपाईँको गाउँ पल्लोपट्टि त्यो पानबारीतिर जाने पुल भत्के, के अरे कुलो भत्केको छ अरे हो?
ए हुन्छ हुन्छ हुन्छ। हजुर, हुन्छ हुन्छ दाजु।
त्यो त मैले बुझेँ कि। ओके ओके, दुःख लाग्यो। भन्नुको मतलब मेरो चाहिँ तपाईँको त्यो खैरेनी हो नि त पर
हस् दाजु, हस्।
सेरा, त्यहाँदेखि उता पारिपट्टि कतै त्यो पानबारे मासतिर जाने पुल के अरे कुलो भत्किएको छ।
त्यहाँ कुलो भत्किएको त्यहाँ ठ्याक्कै मलाई पनि यादै भएन।
थाहा छैन?
के छ त्यस्तो त्यो तल।
9 नम्बर। आउनुहोस्, किन आउनुभयो? किन आउनुभयो? हजुर। ए ऊ के अरे खगेनजी, त्यो हाम्रो ऊ खै कता गयो त्यो हाम्रो साथीलाई बोलाउनु। अघि आउनु भएको जस्तो लाग्यो। के हो यो?
के हो यो? अभिलेखमा राख्नु भनेर चाहिँ किन के हो यो? गुम्बा बनाउनु पर्ने? बनाउनु पर्छ। अलिकति पैसा दिन्छु, बजेट बनेपछि आउनु न ल, थोरै पैसा दिन्छु, भेटिदिनु छैन है। 5-10 लाख बनिसकेको छैन।
अहिले सिमेन्ट भएको अब अहिले यो सम्भव छैन र त्यही हो, यही मार्ग अनि हामीले त्यहाँ मिलेर तारजाली सिँचाइ 20वटा दियो भने सर।
यहाँ कहाँ के सम्भव छैन? के को ठुल्ठुलो यत्रो यत्रो ढुङ्गा के अरे छिरी जाने खालको?
यत्रो यत्रो छ तैपनि हामीले
ठुलो खालको चारजना एक्लै
ओके ओके, ढुङ्गा दिनुपर्ने।
मिलाएर गर्दैछौँ।
ढुङ्गा र त्यो
ढुङ्गा होइन सर, हामीलाई अलिकति थप जाली चाहिएको छ होइन, 10-15वटा जति। अनि त्यो बिचमा फिलिङ गर्नलाई माटो चाहियो।
फिलिङ गर्नलाई माटो
ओके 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 ओके, कहाँको हो यो?
खोलाले त्यहाँको माटो सबै लग्यो, खारल भयो सर, ऐश्वर्य मार्ग। हामीलाई धेरै पनि चाहिएन। त्यो नागेश्वर मार्ग भनेको तपाईँको 13 नम्बर वार्ड हो।
ल ल
हाम्रो कमान सिंह सबै कुरा थाहा छ।
त्यसले गर्यो भने सबै
अहिले हामीले अब व्यक्तिगतै पैसा उठाएर त्यो ग्याबिन चाहिँ लाउँदैछौँ, नपुग्ने भयो सर। अनि हाम्रो माग भनेको चाहिँ त्यो ढुङ्गा पनि हामीलाई पर्दैन, हामीले अब यसो मिलेर भए पनि खोजेर भए पनि गरिदिन्छौँ। त्यो बिचमा चाहिँ अब हाम्रो चाहिँ खारल भयो कि बाटो त त्यो छै नै
ए
फिलिङ गर्ने धेर माटो चाहिएको छ।
छँदैछैन। हजुर
ल ओके
ट्र्याक्टरबाट
सर, के कस्तो छ, हामीले अब भाडासाडा पनि तिर्नुपर्ने के कस्तो छ सबै बुझेर आउनु भन्दैछ।
ओके ओके, के को भाडा तिर्ने?
ढुवानी भाडा के कस्तो लाग्ने नलाग्ने
ए तिर्दा पनि हुन्छ, ठिकै छ,
के छ, तिर्नै पर्ने नियम छ भने त अब तिर्नै पर्यो नि त होइन नियम अनुसार।
तिर्दा पनि
सर हामीलाई तल त्यो खारल पुग्नु कति लाग्छ होला? 20 ट्र्याक्टरभन्दा बढी लाग्छ होला
कुन चाहिँ लाग्छ नि, ज्यादै लाग्छ नि। ठुलो पो छ त्यो त, सबै भत्काएको छ नि
त्यो। वास्तवमा पोहोर असोजदेखि नै हो, असोजमा बिग्रियो। त्यसरी हिजो चाहिँ जेठले गर्दा अब सक्यौँ। बाटो चाहिँ हाम्रो 20 मिटर 20 फुटमा अहिले 4 फुट जति चाहिँ बाँकी छ।
20 फिट।
झऱ्यो। अरू चाहिँ
झऱ्यो, त्यो हेर्न नसकेर हामीले आफै गऱ्यौँ। धेरै मिस्त्रीले गर्दा।
होइन हजुर,
कहाँ हो तपाईँ?
म अफिसमै छु हजुर अहिले।
भेटौँ यहाँ।
हुन्छ।
बसौँ, म अहिले
त्यो अघि फोन गर्दाखेरि यसो हुनुहुन्छ, अहिले उठाउनु भएन सर।
मैले उता तल के अरे त्यो पठाएको छु 11 बिघा।
ए हुन्छ, ल अहिले हुन्छ।
त्यो ऊमा क्या, त्यो के अरे कमलजी, त्यो यता आउनु।
त्यसो भए म लाग्छु सर अहिले त।
एकछिन भेटौँ न। त्यो यस्तो टर्निङ छ नि, अस्ति नै यहाँनिर खोल्सामा हामीले बार लायौँ।
ए
यहाँनिर एउटा रेस्टुरेन्ट छ, युएनमी कि के अरे, युएनमी कि के जति छ होइन।
अध्यक्षज्यूले देखाउनु हिजो आउनु भएको
यहाँनिर सुँगुरको फार्म छ होइन।
हो।
यो टर्निङमा यहाँनिर डाँडा छ। यो डाँडा कस्तो डाँडा रहेछ,
त्यो नम्बर नि हजुर, त्यो
कसको रहेछ?
ए त्यो चाहिँ पहिला चाहिँ नारायण लिम्बूले लिनुभएको थियो, त्यसपछि चाहिँ कसलाई बेच्नु हो नारायण लिम्बूले हो हो मेयर सर, हो नक्सा मैले हेरेको छु।
होइन होला, होइन होला,
नारायण लिम्बू हाम्रो हुनुहुन्छ नि यता उता उहाँले लिनुभएको थियो पहिला चाहिँ त्यो टर्निङ डाँडा
होइन त्यो डाँडा होइन होला हौ।
नम्बर हो मेयर सर। हिजो अध्यक्षज्यूले पनि देखाउनु भएको थियो कि मलाई, हजुरसँग भेट्नु आएको छ। अनि होइन, त्यो एरियाको थाहा छ नि हजुर मलाई, त्यो ज्ञान चाहिँ थाहा छ कि तर अमिनलाई पनि देखाउनु भयो।
कसरी तपाईँलाई थाहा भयो? तपाईँ अमिन हो? अमिन हो? अमिनको रिपोर्ट लिएर त्यो अमिनको रिपोर्ट लिएर रन्जितजी लिएर आउनुहोस् ल, लिएर आइहाल्नुहुन्छ, जानु
हस्, अहिले त नक्सा छैन होला, नक्सा खोज्छु।
खोजेर ल्याउनु नि ल। ल लु गरिहाल्नु।
अनि मेयर सर, यो अर्को
त्यहाँ एउटा ऊ बनाऊ भन्नुभयो को
यो अस्ति अनि त्यो हाम्रो अपाङ्ग भवनमा नि कम्पाउन्ड गरेको थियो नि, त्यसको चाहिँ ठेकेदारले अलिक परिक्रमाहरू अनि त्यो पेमेन्ट भएको के भएको हजुर।
हो? दान गरोस् नै,
नमस्ते।
एकचोटि अनि
दान गरोस् नै, दान गरोस्, श्रमदान गरोस् नै, हुँदैन?
किनभने मिलेर पनि हाल्नु भएको उहाँलाई त्यसै भन्नु
त्यो जग्गा त अनि केही छैन त त्यहाँ, कसरी कसले के भनेको त्यो?
होइन, किनबेचै भएको छ मेयर सर है, नारायण लिम्बूले लिनुभएको।
ल त्यो के अरे यकिन गर्नु ल।
हस् हस्
म रन्जितजीलाई अहिले लिएर आउनु त यहाँ।
नक्सा चाहिँ याद छैन होला।
के अरे काम गर्नु अगाडि एकछिन फर्केर यहाँ आउनु त, अर्को ठाउँ देखाउनु।
अटो अस्ति हामीले ब्रिटिस गरेको थियौँ, कहाँ गयो?
होइन, फेरि अहिले नयाँ
अहिले कस्तो होइन, कस्तो स्थिति छ र लगाइसकेपछि कस्तो हुन्छ भन्ने त्यो के अरे बिफोर एन्ड आफ्टर भन्ने राख्नुपर्छ फोटो। काम गर्नुभन्दा अगाडि कस्तो हालत थियो, काम गरिसकेपछि कस्तो भयो भन्ने है, त्यो पनि गर्नुपर्छ। त्यहाँनिर तपाईँ पनि जानु त्यहाँ साइटमा गएर माथिको त्यो सल्भ भयो अघि भनेको मैले, के भएको रहेछ त्यो बिल कहाँ अड्केको रहेछ?
भयो भयो, त्यहाँ मैले गाडी बिल त होइन, त्यो लास्ट 32 गते ल्याएको त असार बिल, असार 32 गते। अनि हाकिम साहबले अब अर्को सँगसँगै पेस गर्नु साउनमा भन्ने कुरो भएर फिर्ता गरिदियो।
त्यस्तो त्यो इमर्जेन्सी, त्यो त एकदम इमर्जेन्सी काम हो क्या त्यस्तो
अनि सर
अब त्यसले अब बजेटले अब सञ्चालन भएको छैन खाता, त्यो भएर गाह्रो भयो होला।
यहाँ हाम्रो भने
त्यो त्यहीँको सङ्कलित पैसाले दिँदै गर्नुपर्छ त्यस्तो कुराहरू। एकछिन बसै गर्नु,
त्यो गाडीवाला मानिहाल्छ नि, 1-2 महिनाको पर्खिहाल्छ नि।
कहाँ पर्खिन्छ डे टु डे के अरे वेजमा हुन्छ मान्छेहरू।
हामी त्यो गाडीवालासँग कुरो गर्छौँ। अब त्यसलाई अब त्यो भरे जाँदैन।
3 3 3 1 1 को 10वटा दिनु, 2 1 1 को 5वटा दिनु। काम गराउँदा चाहिँ वडाको इन्जिनियर पनि राख्नु फेरि ल, त्यतिकै नगर्नु। पछि यहाँ हाम्रो एमबी के के बन्छ उहाँलाई दिएको छु।
सर के गर्ने अहिले? उहाँ जानुहुन्छ कि त्यो फोटो?
हजुर, उहाँहरू
तपाईँको साइटको इन्जिनियर हुन्छ, वडाको इन्जिनियर, उसलाई लिएर यो कुन ठाउँ भन्नुभयो यो?
हजुर, यो हजुरको कहाँ भन्नु भने उदय स्वास्तिका
तपाईँले फोन गरेर भन्नु के के गर्नुपर्ने।
के भइरहेको छ?
एउटा हरिकाकीको साइडै पर्छ।
अब यहाँ हेरौँ,
ठिक छ, ठिक छ।
के गर्नु अहिले?
त्यता बस्नु।
म जाउँ, यो हाम्रो नक्सा छ कि नक्सा यसमा अस्ति एडजस्ट गरेको यहाँ कहाँ गयो यता निवेदन सँगै यहाँ।
एउटा कागज लिएर आऊ भाइ, सादा कागज लिएर आऊ। यो मैले भनेको छैन छ नि त, यो यहाँनिर तल 1M के के जति, 1M के के जति कुरा बुझ्यो नि, पुरा दोकान भयो होइन अर्को। र यहाँनिर यो यहाँनिर चाहिँ तर थोरै मात्रै छ, त्यो त्यति मात्रै आउँछ।
के भयो भने
गएको एउटै कुर्सीमा ल्याउनु त के हो यो? नमस्ते,
सुरुदेखि नै यसलाई विस्तृत भन्न चाहेँ।
उहाँहरूलाई बुझाउनु राम्रो।
हुन्छ, यो चाहिँ के भयो भने ज्ञानचक्षु पूर्वाञ्चल ज्ञानचक्षु माध्यमिक विद्यालयमा दुईवटा दरबन्दी रिक्त भयो। दुईवटा दरबन्दी रिक्त भइसकेपछि पूर्वाञ्चल ज्ञानचक्षुले रिक्त भयो भनेर हामीलाई सिफारिस माग्यो। हामीले सिफारिस दियौँ र शिक्षा विकास समन्वय इकाइ सुनसरीले चलान नम्बर 1289 मिति 2082 3/5 गते करारमा शिक्षक नियुक्तिका लागि पूर्वाञ्चल ज्ञानचक्षुलाई उसले अनुमति दियो। अनुमति दिँदाखेरि उसले शिक्षा नियमावली 2059को नियम 97 बमोजिम करारमा नियुक्ति गर्न अनुमति दिएको छ भनेर दियो। त्यसकै आधारमा पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयले 2082 3/6 मा चाहिँ विज्ञापन उसले प्रकाशन गर्यो। विज्ञापन प्रकाशन गर्दाखेरि उसले दरखास्त दिने अन्तिम मिति करार सूचीका लागि सूचना प्रकाशन भएको मितिले 7 दिनभित्रमा र अन्यका लागि खुल्लाका लागि 82 3/13 देखि 3/19 सम्म भनेर उसले विज्ञापन गर्यो। विज्ञापन गरिसकेपछि त्यही विज्ञापनका आधारमा शिक्षक सेवा आयोगको चाहिँ प्राथमिक तहको करार सूचीका 3जनाले त्यहाँनिर चाहिँ आवेदन दिनुभएको रहेछ। आवेदन दिएका मध्ये मेरिट लिस्टका आधारमा 2जनालाई रेणु भण्डारी र अर्को भनेको मनिषा लिम्बूलाई पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयको विद्यालय व्यवस्थापन समितिले उनीहरूलाई चाहिँ नियुक्तिका लागि सिफारिस गर्यो र पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयले 2082 4/18 गते उनीहरूलाई नियुक्ति पत्र दिएर हाजिरी गराएर अहिले कामकाजमा लागिरहेको छ भन्ने कुरा आएछ।
दृष्टिविहीनहरूको मात्र एकमात्र विशेष विद्यालय श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयमा रिक्त रहेको यो दुईटा दरबन्दीको जुन सरले कुरा गर्नुभयो, यही सन्दर्भमा ब्रेल लिपिको ज्ञान भएको शिक्षक हुनुपर्ने
उहाँहरूलाई के ब्रेल लिपिको ज्ञान छ? त्यो अहिलेको नियुक्ति भएकोहरूलाई ज्ञान, ब्रेल लिपिको ज्ञान छ?
छ त छैन।
छ?
उहाँहरूले चाहिँ 2082 4 गते ज्यू श्री पूर्वाञ्चल ज्ञानचक्षु विद्यालय धरान 15 विषय ब्रेल लिपिमा पढ्न सक्ने सम्बन्धमा महोदय उपयुक्त सम्बन्धमा यस ज्ञानचक्षु विद्यालयमा ब्रेल लिपिमा दसैँ तिहार पछाडिसम्म म ब्रेल लिपिमा पढ्न पढाउन लेख्न सक्नेछु भन्ने प्रतिबद्धता जाहेर गरी यो निवेदन हजुर समक्ष पेश गर्छु भनेर
प्रतिबद्धता मात्रै जान्छ त। त्यसो भने त्यस पछाडि नियुक्ति दिनु है। ब्रेल लिपिमा के अरे ऊ गर्न नसक्ने रहेछ होइन अहिले?
अहिले सक्नुहुन्न,
सक्दैन भने त्यस पछाडि नियुक्ति दिनुपर्छ।
अहिले सक्नुहुन्न उहाँले।
अनि शिक्षकलाई नै तपाईँको चाहिँ योग्यतै छैन रहेछ त उनीहरूसँग भन्ने देखियो होइन र?
अनि कतिपय कुराहरू राजनीतिक कारणहरू पनि छन् यसमा।
बोल्नु नि के के छ, त्यो त मलाई झन् चाहिएको।
एउटा कुरा चाहिँ हाम्रो के छ भने तपाईँको एकजना माननीय डाक्टर अमरेश कुमार सिंहले के भन्नुभएको छ भने जबसम्म विद्यालय
सुरजजी, त्यो व्यक्तिलाई लिएर आउनु ल।
जबसम्म तपाईँको विद्यालय व्यवस्थापन समिति राजनीतिबाट मुक्त हुँदैन तबसम्म विद्यालयहरू यस्तै अवस्थामा हुन्छन् भन्ने चाहिँ उहाँको भनाइ छ। अब यो प्रसङ्गमा कतिपय भने नि कतिपय कुरा लाइभमा बोल्न नमिल्ने पनि हुँदा रहेछन् क्या। यो सरासर हामीमाथि भएको अन्याय हो। कानुन भनेको चाहिँ बनाउँदै जाने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। कानुनमा छैन भने अनुकूल बनाउँदै जाने हो, त्यो बनाउनको निम्ति दबाब दिने काम चाहिँ हाम्रो हो जस्तो लाग्छ। तर अनुकूल बनाउने, हामी जबरजस्त बनाउनुपर्छ भन्ने चाहिँ होइन। हाम्रो त्यहाँ भएका दृष्टिविहीनको कोटाहरूलाई पनि अहिले काटिने काम भएको छ। पञ्चायतकालमा आज गणतन्त्रमा त सबैलाई समावेशी गर्ने भन्ने त शिक्षा नीति नै छ, तर त्यो पञ्चायतले दिएको त्यो दुईटालाई पनि काटेर अब त्यसलाई जिरो बनाउन लागि छ। एकातिर समावेशीको कुरा चाहिँ हामी गरि नै रहन्छौँ, अर्कोतिर चाहिँ हाम्रो भएको कुरालाई पनि हामी काट्दैछौँ भने हामीमाथि विश्वास गरिँदैन।
एकछिन एकछिन सुन्दैछु म।
हामी जाने चाहिँ कहाँ? नीति पढेर नीतिमा भएको कुरालाई जबरजस्त लागू गर्ने, हाम्रो पक्षमा चाहिँ भएको कुराहरू पनि नखोज्ने, हाम्रो विपक्षमा चाहिँ नभएका छिद्रहरू पनि खोजेर ल्याएर हामीमाथि लाद्ने, त्यो काम चाहिँ भएको जस्तो लाग्छ मलाई। र म चाहिँ एउटा व्यक्ति हो, म संस्थाको प्रतिनिधि होइन। यसर्थ संस्थागत रूपमा चाहिँ हाम्रो नेत्रहीन सङ्घको हाम्रो चन्द्र सरले यसलाई स्पष्ट पारिदिनु अनुरोध गर्दछु।
मैले अझ मेयर साहबलाई अलिकति के ज्ञानचक्षु विद्यालयमा पहिला चाहिँ हामी पढ्दाखेरि, म पनि त्यहाँको पूर्व विद्यार्थी हो, दुईजना दृष्टिविहीन शिक्षकहरू हुनुहुन्थ्यो। उहाँहरूले नै हामीलाई ब्रेल छमाएर ब्रेल सिकाएर पढाउनु भयो। उहाँहरूकै छत्र छायामा हामी हुर्क्यौँ, पढ्यौँ, सिक्यौँ। र पछिल्लो समयमा चाहिँ हाम्रो सानुमान ताम्राकार सर रिटायर्ड हुनुभयो र उहाँको दरबन्दी एउटा अब दृष्टिविहीन शिक्षक निस्किसकेपछि त हाम्रो चाहिँ सोच के थियो भने विद्यालयले अर्को एउटा दृष्टिविहीन शिक्षक नियुक्ति गर्छ होला भन्ने लागेको थियो। तर त्यो गर्छ होला भन्दा भन्दै त्यो त्यत्तिकै कोल्याप्स भयो त्यो दरबन्दी। अहिले देख्ने व्यक्तिहरूले त्यहाँ काम गरिरहनु भएको छ त्यो दरबन्दीमा। अनि एउटा डोल्मा योन्जन भन्ने म्यामको दरबन्दी थियो, त्यो चाहिँ अहिले कन्टिन्यू भइरहेछ। त्यसपछि मिना थेबे पनि दृष्टिविहीन हुनुहुन्थ्यो, उहाँले पनि फेरि आयोग पास गरेर नाम निकालेर गइसकेपछि अहिले भर्खरै सागर नेपाल भन्ने भाइ चाहिँ त्यो दरबन्दीमा अहिले शिक्षकको रूपमा कार्यरत हुनुहुन्छ। एउटा दरबन्दी त्यो छ, एउटा दरबन्दी चाहिँ हराइरहेछ। त्यो कुराको पनि खोजी गरिदिनको लागि मैले आग्रह गरेँ मेयर साहबलाई। अनि अहिले जुन यो दुईटा दरबन्दी खाली भएको छ, यो दरबन्दीमा ब्रेल लिपिको ज्ञानै नभएको शिक्षक हालेर दृष्टिविहीनहरूको भविष्यमाथि अलिकति व्यवस्थापन समितिले नै पो खेलबाड गर्न खोज्यो कि भन्ने पनि हामीलाई लागिरहेछ। जबकि हाम्रो नेपालको संविधान 2072 को धारा 31 मा शिक्षा सम्बन्धी हकमा चाहिँ के भनिएको छ भने दृष्टिविहीनहरूलाई ब्रेल लिपिमा र बहिरा व्यक्तिहरूलाई साङ्केतिक भाषामा पढ्न लेख्न पाउने हक हुनेछ भनेर स्पष्ट रूपमा संविधानमै किटान गरिएको अवस्थामा र 2074 सालमा विशेष शिक्षा परिषदले
खोइ त्यो केसमा उहाँसँग उहाँहरूको त्यो डकुमेन्ट्स के छ?
हामीमाथि अथवा त्यहाँका विद्यार्थीमाथि अन्याय भएको छ।
यो ब्रेल लिपि जान्दैन अहिले।
एकछिन
उहाँहरूको निवेदन खोइ। अनि यो मैले भने जस्तो खोइ त गऱ्यो काम
उहाँ हामी चाहिँ 2-3 बजे बस्यौँ, उनीहरूले 10 बजेसम्म नियुक्ति दिइसक्नु भएको छ, 18 गते हो।
जेसुकै होस्, यही गतेको होइन, यो 18 गतेको यो लागु हुनु पर्यो नि है।
त्यो बेलासम्म मैले सम्पर्क गरेको छु, उहाँहरूले चाहिँ नियुक्ति दिइसक्नु भएको छ।
ब्रेल लिपि जान्दैन होइन त? ल त्यो पनि थपिदिनु। ल त्यो यस्तो यस्तो आएको छ भनेर पत्र पठाइदिनु निर्देशन अनुसार है।
पनि हुँदा रहेछन् क्या। यो सरासर हामीमाथि भएको अन्याय हो। कानुन भनेको चाहिँ बनाउँदै जाने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। कानुनमा छैन भने अनुकूल बनाउँदै जाने हो।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.